हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 67 लिएर उपस्थित भएका छौँ। हिजो भाग 66मा हामीले अब त्यही श्रीधरको भाइलाई मार्ने कुरामा चाहिँ अब त्यही कुराको चाहिँ खटपट खटपट भइरहेको देख्न सक्थ्यौँ भने हामीले यस भागमा चाहिँ त्यो कुरालाई चाहिँ त्यहीमा बिड मारेर चाहिँ त्यसमै बिड मारेर चाहिँ यता हामीले अर्कै प्रसङ्गहरू चाहिँ गाउँको परिवेशहरूलाई चाहिँ झल्काउने खालको चाहिँ एउटा राम्रो परिवेशको यहाँ जुठे भाग यो भागमा चाहिँ सिर्जना गरेको छ, जुनमा चाहिँ हामी सुरुमा देख्न सक्छौँ पान थाप्ने पँधेरोमा चाहिँ हल्का कुरा भइरहेको छ। जुठेको आमा पनि आएको छ अनि यता जिमल साहबको बुहारी पनि छ। अनि सोध्दैछ जुठेको आमाले चाहिँ जुठेको बारेमा तपाईँको घरमा के कुरा चलेको छ भनेर सोध्दैछ। यता जुठेको आमालाई चाहिँ बहुत डर लागिसकेको छ होइन, अब योभन्दा अघिल्लो भएको कुराले गर्दाखेरि चाहिँ अब के गर्ने होला भनेर अब लास्टै डर लागेको छ होइन। अनि खासै त्यसो कुरा त केही चलेको छैन, श्रीधर काका चाहिँ आउनु भएको थियो, खै के कुरा गरे थाहै पाएन भनेर यस्तै भन्छ। यति भनिसकेपछि ठ्याक्कै बाटोमा आइपुग्छ। अब जुठे र माने होइन दुईजना चाहिँ अब सदरमुकाम गरेर गएर आएको हुन्छ। त्यति आइसकेपछि चाहिँ अब गएर आइसकेपछि चाहिँ अब किन गएको तिमीहरू कहाँ सुत्नु कहाँ गएको थियो बेलुका राति भनेर भन्दाखेरि त्यहाँ यसकै घरमा गएको नि भनेर मानेले देखाउँछ। माने घरमा गएर सुत्यो, मसँगै सुत्यो भन्छ। फेरि मानेले साँचो साँचो कुरा नढाँटिकन भन् भनेर आमाले फेरि भन्दाखेरि चाहिँ उता जिमल साहबले झुठे भनेर भन्छ। त्यति भनिसकेपछि केटाहरूलाई एकान्तमा लगेर चाहिँ यो कुरा कसैको कानबाट अब कसैको मुखबाट सुन्न मात्रै पायो भने पनि तिमीहरू यहाँ हुँदैनौ भनेर एकदम चेतावनीका साथ त्यहाँ चाहिँ हप्काएको छ दुईजना केटाहरूलाई होइन। त्यति भइसकेपछि चाहिँ यता जिमल साहबको घरमा चाहिँ अब भोलि चाहिँ रोपाइको तयारी छ होइन। रोपाइको तयारी गर्नका लागि आज दिउँसैदेखि चाहिँ हाम्रो यता भोलिको रोपाइको लागि चाहिँ तयारी गर्ने सुरसारमा छ जिमल साहबको परिवार चाहिँ। गाउँको परिवेशहरू यस्तै हो, गाउँमा रोपाइ सुरु हुनको एक दिन अगाडिदेखि नै चाहिँ तयारी भइरहेको हुन्छ होइन। अनि गाउँको परिवेशको यस्तो परिवेशको मजा नै छुट्टै हुन्छ। त्यसको लागि चाहिँ अब यता घरमा चाहिँ अब सामानहरूको जोडजाम गर्ने तयारी भइरहेको छ। खाजाहरू के के खुवाउने भनेर जिम्मल साहबको रोपाइ हो नि त भनेर यता छलफल भइरहेको छ घरमै होइन, घर सल्लाह। अब यति भइसकेपछि अब काम गर्नका लागि गाउँबाट मान्छे बोलाउनका लागि चाहिँ गाउँबाट चाहिँ अब मान्छेहरू बोलाउनु भनेर जुनकिरीलाई पठाउँछ जिम्मल साहबले। त्यति भइसकेपछि गाउँबाट मान्छेहरू पनि बोलाएर ल्याउँछ अनि को कोले अब के के गर्ने होइन भनेर कामको बाँडफाँड पनि गर्छ। त्यति भइसकेपछि यता चाउरेको घरमा चाहिँ श्रीधरको भाइसँग यता छलफल हुन्छ, जुठे पनि त्यही घरमा हुन्छ। कुरा के के हो भन्ने कुरा चाहिँ अब यहाँ छलफल भन्छ, त्यही अब मार्ने कुरा भनेर सबै बताइदिन्छ जुठेले त्यहाँनिर। यस्तो यस्तो तर मार्ने प्लान चाहिँ थिएन, यस्तो यस्तो नाटक गरेको, त्यही अब यस्तो हुन गयो के गर्नु भनेर यस्तो भन्दै गर्दाखेरि चाहिँ पहिला भन्नु पर्थ्यो नि भनेर यस्तै कुरा भन्छ। अनि तपाईँ भोलि रोपाइमा जानुहुन्छ कि नै भनेर सोध्छ। जिमल साहबको रोपाइमा जान्छु नि म, किन नजानु, बोलाछ दाइले जा भनेको छ भनेर भनेपछि के जानु त्यस्तो सामन्तीको रोपाइमा पनि भनेर भन्दाखेरि जानुपर्छ, मित्रता मित्र भइहाल्यो नि, शत्रुकोमा पनि गएर गुण लाउनु त्यो चाहिँ ठुलो कुरा हो भनेर यहाँ भनेको छ। अनि आहा कति राम्रो सोच भनेर यता दुईजना चाहिँ प्रशंसा गरिरहेछ होइन। अनि रात पर्छ, रात परिसकेपछि अब कोही रोटी पकाउन थाले हुन्छ होइन, भोलिको रोपाइको लागि तयारीको लागि चाहिँ भोलि कुनै रोटी पकाउन लागेको हुन्छ, कोही के गर्न लागेको हुन्छ होइन। राति नै तयारी गरेको छ, बिहान पकाउँछ सबैजना। अब यता रोपाइ सुरु भएको छ। यता जुनकिरी चाहिँ अब जान नपाएर एकदम चिन्तामा अब रोएर बसेको छ एक्लै होइन। अनि सबजना रोपाइमा को तयारी गरेर चाहिँ सबैजना रोपाइ गरिरहेको छ। त्यही बेला चाहिँ अब यता गोथे चाहिँ त्यो गोरुमाथि चढ्न पाएन भनेर चाहिँ यता रिसाएर बसेको छ। म खाजासाजा पनि खान जान्न भनेर एकदम रिसाएर बसेको छ, घुर्की लाउँदै बसेको छ जिमल साहबलाई। सबैजना आफ्नो आफ्नो काम गर्छ, दुईजना चाहिँ मस्त बसेर हेरेको छ होइन, को कोले कस्तो कस्तो काम गर्यो भनेर काम अराउने निर्देशन गर्ने काम यता जिमल साहबहरूले गरेको छ। त्यति भइसकेपछि अब खाजा खाने समय पनि हुन्छ, सबैजना बसेर मजाले खाजा खान्छ होइन। खाजा खाइसकेपछि रात पनि पर्छ, त्यत्तिकैमा रात पर्छ अनि आफ्नो आफ्नो घर जान्छ। अनि सबैजना गाउँलेहरू यो दिनमा चाहिँ थकानमा चाहिँ यत्तिकैमा अन्त्य भएको साथीहरू। यो चाहिँ गाउँको परिवेशहरूलाई परिवेश चाहिँ छर्लङ्ग झल्काउने कुरा चाहिँ यता देखाएको छ होइन, जुन चाहिँ हाम्रो पर्खाको समयमा हुन्छ। अनि यस्तै यस्तै यो भागमा यस्तै देखाएको छ। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दा साथीहरू, अब भोलि के होला त त्यो कुरा त हामी भोलि नै हेर्छौँ भन्दै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि साइडको घन्टी पनि दबाइदिनु होला होइन। अनि एउटा कमेन्ट त छोडिदिनु न साथीहरू, एउटा पनि कमेन्ट छोड्नुहुन्न तपाईँहरू। यति भन्दै साथीहरू भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। आजलाई यति नै, bye bye, see you tomorrow.